नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश 1 को पहाडी जिल्ला पाँचथर र इलाममा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। भक्तपुरको चाङ्गुनारायण आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प, 4.7 म्याग्निच्युडको भूकम्प। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीको आयोजनामा 2 दिने पाठ्यक्रम अभिमुखीकरण कार्यशाला सुरु। कक्षा 11 र 12 का शिक्षकहरूलाई तालिम। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले 38औं साधारण सभा सम्पन्न, 2 व्यवसायी सहित 6 पत्रकार पुरस्कृत। नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दीन नोमान चौधरीलाई धरानमा स्वागत। Nepal Bangladesh Friendship Society in Eastern Nepal धरानद्वारा स्वागत। र मैथिली तथा भोजपुरी म्युजिक भिडियोमा लोकप्रिय मोडल मेनुका माझीले मेनुकाज कलेक्सन सञ्चालनमा। अब खबर विस्तारमा। प्रदेश 1 को पहाडी जिल्ला पाँचथर र इलाममा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते बनेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 3 मा प्रदेश 102 003 त 1854 नम्बरको खाली ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा चालकको ज्यान गएको हो। मृत्यु हुनेमा सोही स्थानका चालक 22 वर्षीय सुरेश सावा रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। त्यस्तै शुक्रबार साँझतिर इलामको सूर्योदय नगरपालिका 7 मा प्रदेश नम्बर 101 001 च 9193 नम्बरको स्कर्पियो अनियन्त्रित भई पल्टिँदा 6 जना घाइते बनेका छन्। जसमध्ये झापा बिर्तामोड नगरपालिका 3 का 57 वर्षीय ईश्वरी प्रसाद खरेलको उपचारको क्रममा राति नै मृत्यु भएको हो। अन्य 5 जनाको उपचार भइरहेको छ। प्रहरीका अनुसार चालक झापा बिर्तामोड 5 का 50 वर्षीय गणेश पराजुली, बिर्तामोड 4 का 45 वर्षीय एकराज विष्ट, दिल्ली बस्नेत, बिर्तामोड 3 का 47 वर्षीय तसबहादुर प्रधान र बिर्तामोड 4 का 53 वर्षीय सन्तोष श्रेष्ठको बीएनसीमा उपचार भइरहेको छ। भक्तपुरको चाङ्गुनारायण आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। आज बिहानतिर भूकम्पको धक्का महसुस गरिएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 2:36 जाँदा 4.7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का उपत्यकाका 3 जिल्लासहित आसपासको क्षेत्रमा पनि महसुस गरिएको छ। तर भूकम्पबाट कुनै खालका क्षति भने नभएको जनाइएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीको आयोजनामा 2 दिने पाठ्यक्रम अभिमुखीकरण कार्यशाला सुरु भएको छ। इटहरीमा आजबाट सुरु कार्यशाला भोलिसम्म चल्ने हिसान सुनसरी अध्यक्ष सागर प्रसाद भट्टराईले जानकारी दिनुभयो। कार्यशालामा कक्षा 11 र 12 अन्तर्गत अनिवार्य विषयहरू नेपाली, अङ्ग्रेजी, गणित र सामाजिक विषयका शिक्षकहरूलाई पाठ्यक्रम अभिमुखीकरण गराइने भट्टराईले जानकारी दिनुभयो। अभिमुखीकरण कार्यशालामा सुनसरीका निजी तथा सामुदायिक विद्यालयका दुई दुईजना गरी जम्मा 150 जना विषयगत शिक्षक शिक्षिकाको सहभागिता रहेको छ। सहभागीलाई पाठ्यक्रम विकास केन्द्रका प्रशिक्षकहरू डाक्टर वामदेव अधिकारीले अनिवार्य अङ्ग्रेजी, इन्दु खनालले अनिवार्य नेपाली, हेमराज खतिवड़ाले सामाजिक र जगन्नाथ अधिकारी तथा केशवराज फुलाराले गणित विषयको सहजीकरण गर्ने हिसान सुनसरीका सचिव हेमन्त भण्डारीले जानकारी दिनुभयो। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले 38औं साधारण सभा आज आफ्नै सभा हल धरान 1 मा सम्पन्न गरेको छ। कार्यक्रममा 2 जना व्यवसायीलाई सम्मानित गरिएको छ। त्यस्तै 6 जना पत्रकारहरूलाई सम्मानित गरिएको छ। कार्यक्रममा उद्योगी व्यवसायीको तर्फबाट मानमोहन श्रेष्ठ र गणेश अग्रवाललाई सम्मानित गरिएको सदस्य विष्णु बरालले बताउनुभयो। त्यस्तै पत्रकारहरूमा प्रदीप मेनाङबो, सन्तोष काफ्ले, सन्तोष यादव, मनिता चामलिङ, विनय प्रधान र रत्न आचार्यलाई सम्मानित गरिएको छ। कार्यक्रममा सम्मानितहरूलाई कार्यक्रमकी प्रमुख अतिथि नेपाल उद्योग महासंघकी निवर्तमान अध्यक्ष भवानी राणा लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष गिरिधारी सापकोटाले बहाल कर 10%बाट 5%मा ल्याउनका लागि धरान उपमहानगरपालिकालाई आग्रह गर्नुभयो।
हामी करको दर नबढाउँ, दायरा बढाउँ। धरान उपमहानगरपालिकालाई पनि यो मेरो अनुरोध हो। अर्को कुरा, घर बहाल कर 10%बाट 5%मा ल्याउँ। व्यवसायीसँग होइन, घरवालासँग घर बहाल कर उठाउँ, व्यवसायीसँग उठाउने काम बन्द गरौँ। हामी यो गर्न सक्छौँ, व्यवसायीलाई तिम्रो घर भाडा कति छ भनेर भन्न सक्छौँ, सोध्न सक्छौँ। र नगरपालिकासँग हामी 2061-62 सालदेखि सहकार्य गरेर आइराखेका छौँ र अहिले पनि आउन तयार छौँ। नगरपालिकालाई हाम्रो अनुरोध के छ भने व्यवसाय कर प्लिज नबढाइदिनु होला, व्यवसायको अवस्था राम्रो छैन।
उहाँले बहाल कर व्यवसायीलाई नभई घरधनीले नै तिर्नुपर्ने व्यवस्था गरिनुपर्ने बताउनुभयो। संघको असार 20 गते चुनावी अधिवेशन हुँदैछ। अध्यक्षका आकांक्षीका रूपमा विजय श्रेष्ठ र शिवराज श्रेष्ठ देखिएका छन्। कुल 4933 सदस्य रहेको संघमा हाल 446 जनाले मात्रै नवीकरण गराएको अवस्था छ। उद्योग वाणिज्य एसोसिएट वस्तुगत संघ आबद्ध छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। Nepal Bangladesh friendship society in eastern Nepal धरानले नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमान चौधरीलाई स्वागत गरेको छ। शुक्रबार धरान 12 स्थित सोसाइटीका अध्यक्ष खालिद हुसैन हकको अध्यक्षतामा स्वागत गरिएको हो। सोसाइटीका अध्यक्ष डाक्टर खालिद हुसैनले 2062 सालमा स्थापना भएको नेपाल बङ्गलादेश फ्रेन्डसिप सोसाइटीको स्थापना गर्नुको उद्देश्य र यसले गरेका कार्यहरूको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा कृष्ण कुमार अग्रवालले नेपाल र बङ्गलादेश बीच हुन सक्ने व्यापार र अन्य सम्बन्धका बारेमा जानकारी गराउनु भएको थियो। महामहिम चौधरीले नेपाल र बङ्गलादेश बीच धेरै समानता भएको र दुई देश बीचको सम्बन्ध बढाएर धेरै कुरामा सहयोग आदान प्रदान गर्न सकिने बताउनुभयो। कार्यक्रममा अग्रवाल सभाका अध्यक्ष अनिल अग्रवाल, गोर्खा डिपार्टमेन्टका प्रोप्राइटर बलराम आचार्य, सुनसरी उद्योग वाणिज्य संघका प्रमुख उपाध्यक्ष शिवराज श्रेष्ठ, नेपाल टुरिज्म बोर्डका कार्यकारी सदस्य कृष्ण शाह, समाजसेवी मुकुल कायस्थ लगायतले बोल्नु भएको थियो। कार्यक्रममा कृष्ण कुमार अग्रवालले नेपाल र बङ्गलादेश बीच हुन सक्ने व्यापार र अन्य सम्बन्धका बारेमा जानकारी गराउनुभयो। Nepal red cross society Vijaypur उपशाखा धरानको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। 54 युनिट रगत सङ्कलन भएको अध्यक्ष यशोदा कायस्थले बताउनुभयो। धरान 14 नम्बर वडा कार्यालयको सहकार्यमा भएको रक्तदान कार्यक्रममा प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी सुनसरीका अध्यक्ष उमेश थापा रहनु भएको थियो। उहाँले रगतको अभाव पूरा गर्न रक्तदान कार्यक्रमको आयोजना गर्न विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गर्नुभएको थियो। धरान 14 नम्बर वडा कार्यालयका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले रक्तदान कार्यलाई आफूले प्राथमिकता दिने बताउनुभयो। धरान 14, 2 र 4 नम्बर वडा अध्यक्ष र सदस्यहरूलाई बधाई ज्ञापन र सम्मान गरिएको थियो। मैथिली तथा भोजपुरी म्युजिक भिडियोमा लोकप्रिय मोडल मेनुका माझीले मेनुकाज कलेक्सन सञ्चालनमा ल्याउनु भएको छ। मैथिली तथा भोजपुरी भिडियोमा काम गरिसकेकी उहाँले 5वटा नेपाली चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ। सुनसरीको इटहरी स्थित विराटनगर लाइनमा सञ्चालनमा ल्याइएको कलेक्सनको शुक्रबार नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानले उद्घाटन गर्नुभयो। उक्त कलेक्सनमा लेडिज तथा जेन्ट्सका जुनसुकै प्रकारका कपडाहरू भाडामा उपलब्ध गराइनुका साथै केही फेन्सी आइटमहरूका सामग्रीहरू समेत राखिएको सञ्चालक माझीले जानकारी दिनुभयो। 15 लाख लगानीबाट सुरुवात गरिएको बताउनुभयो। छोटो समयमा निकै लोकप्रियता कमाएकी माझी हाल शोभित बस्नेतद्वारा निर्देशित हाम्रो स्वर्ग चलचित्रमा अनुबन्ध छिन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 को पहाडी जिल्ला पाँचथर र इलाममा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। भक्तपुरको चाङ्गो नारायण आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प, 4.7 म्याग्निच्युडको भूकम्प। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीको आयोजनामा 2 दिने पाठ्यक्रम अभिमुखीकरण कार्यशाला सुरु। कक्षा 11 र 12 का शिक्षकहरूलाई तालिम। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले 38औं साधारण सभा सम्पन्न।
दुई व्यवसायी सहित 6 पत्रकार पुरस्कृत। नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमान चौधरीलाई धरानमा स्वागत। Nepal Bangladesh Friendship Society in Eastern Nepal धरानद्वारा स्वागत। र मैथिली तथा भोजपुरी म्युजिक भिडियोमा लोकप्रिय मोडल मेनुका माझीले मेनुकाज कलेक्सन सञ्चालनमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।